Welcome छ साथीहरू मेरो भिडियोमा। हामी चाहिँ सासु बुहारी खेतमा मकै बारीमा दरम दरम मकै बारी दरम दरम गर्दै हैन। अनि सबैजनाले बिउ छरेर सकिसक्नुभयो होला, हाम्रो फेरि अझै सुरु चाहिँ भएको छैन के। अनि खेतमा मकै थियो, अनि दुई कोलिया भइसकेको थियो खाने। अनि सासु बुहारी भएर मकै काटेर अनि मेरो बुढो आए। बुढो आएपछि बुढोलाई मैले बोक्न लगाएँ हैन। अनि बोकेर अनि यस्तो गर्मी थियो ठाउँको ठाउँ ढल्ने झैँ। अनि घर गएर कागती पानी खाइयो हैन। कागती पानी खाएर नास्ता खाएर अनि रेस्ट गऱ्यौँ। अनि साँझतिर फेरि गइयो, अब बारी बनाउनु पर्यो के अरे बिउ छर्नलाई हैन। अनि बिउ छर्नलाई यस्तो घाँस सास गोर्ने, छेउछेउमा खन्ने, अनि मकैका थुत्लाहरू फाल्ने, अनि सफा गऱ्यौँ के बारी। यस्तो यस्तो अब सफा गरेर गरेपछि बिउ राम्रो हुन्छ भनेर सासु बुहारी गएर सफा गरियो। त्यसपछि साँझतिर फेरि गयो हामी सबैजना। 2 दिन 3 दिन लाग्यो कि। अनि मकै पनि भाँचेर सब रेडी गरायौँ। अनि यो बाँदर चाहिँ पानी देख्न हुन्न हैन। अनि अर्को दिन मल फालेर सासु बुहारी फेरि, सासु बुहारी अनि बाबा र विशाल पनि थिए हैन। अनि फेरि खेतमा गएँ, मल फाल्यौँ, अनि पानी सानी लाएर अनि सागसब्जी टिप्न लायौँ हाम्रो बारीमा हैन। अनि सागहरू टिपेपछि हाम्रो फले थियो आरु, अनि दुई चारवटा टिपेर सब कुहिने बाँदरले खाइदिने। अनि मेरो बुढाले ब्याग बनाएर बोकेर अनि बुढाबुढी लखर लखर घरतिर गयौँ हैन। अनि घरतिर गएपछि अर्को दिन फेरि नास्ता लिएर आएँ। मेरो छोराले नास्ता बोकेर डोलुमा राख्दै थिएँ मैले। अनि बिउ छर्ने बेला भइसक्यो। अनि यो चाहिँ बिउ छर्नले रेडी भयो। अनि बाबाले र मम्मीले छर्न लाउनु भएको थियो बिउ। हाम्रो बिउ फेरि यस्तो राम्रो भएको थियो, दाना दाना त्यो जरा पलाइसकेको थियो कि अब के भन्छ हैन। अनि मम्मी र बाबाले छरिराख्नु भएको थियो बिउ। अनि फेरि अब छ नि एउटा बाँदर, गर्ने भएपछि नगर्ने नगर्ने हुँदाखेरि म नि गर्छु म नि गर्छु भनेर छरिरहेको थियो। अनि मैले फेरि भिडियो गराइदिने। अनि मम्मीले र बाबाले काम गरिरहेको थियो। मैले पनि गरेको नगरेको होइन होइन, हामीले पनि काम गरिन्छ होइन। अनि खेतमै पस्दिएछ के। अनि बाबाले गर्ने बेला पस्दैन, कता कता जान्छ, अहिले नगर्ने बेला हिलो हिलोमा आछ भन्नुभएको थियो। बिचरा रङ्गो लगाइरहेको थियो अरे केटाकेटी होइन। अनि घर जाने बेला भयो। अनि मैले आँप टिपिरहेको थिएँ मिठोवाला, दुई तिनवटा आँप टिपेँ होइन। मिठो हो नि त, खासै खाइन्न, रहरै लाग्दैन, त्यही पनि अहिले खाइयो आँप। अनि फेरि म पनि खेतमा निस्किसकेर घर जान्छु भनेर आरु बाख्रा दुई चारवटा टिपेँ। त्यसपछि खाना पकाउने बेला भयो। अनि म पनि लखर लखर घरतिर गएँ साथीहरू, बाई।